हाम्रो मेन कुक यता हुनुहुन्छ। पानी हाल्ने यस्तै हो। हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै आराम कुशलै छु। हजुरहरूको माझ सदा जस्तै आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ मेरो भिडियो हेरेर मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। न्यू हुने साथीहरूले मसँग पनि जोइन हुनुहोला भन्दै आज चाहिँ खासै विशेषता त केही पनि छैन। सन्डे आज साथीहरूको सबैको छुट्टी, फेरि भेट भएर आज चाहिँ अब हाम्रो साथीहरूले भर्खर सेलेरी आएको खसी काटेछन् अर्को टिमले, अनि मासु ल्याइदिएको रहेछ हामीलाई पनि। अनि त्यही भएकोले गर्दाखेरि आज चाहिँ चट्ट लाएर खसीको मासु बनाएर सबैजना अब हामी 7जना सबै छौँ एकै ठाउँ, एकैचोटि भेला भइएको छ। छुट्टीमा सन्डे सन्डे भेट हुन्छ, नभए अरू बार कसैको नाइट कसैको डे, त्यो भएकोले गर्दा अलिक फुर्सद हुँदैन। पकाइराखो डेकोले अनि नाइटको आएर खाने, नाइटकोले पकाइराखो डेको आएर खाने हुन्छ, यसरी भेटै हुँदैन मजाले। त्यही भएकोले गर्दा आज चाहिँ सन्डेमा सबैजनाको छुट्टी भएकोले गर्दाखेरि खसीको मासु पनि ल्याएर छ, अनि बनाएर खाउँ भनेर हाम्रो तयारी हुँदैछ। के कस्तो लाग्छ हाम्रो भिडियो हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै अब यस्तै छ, के गर्ने परदेशमा अब हामीले त यसरी नै पकाएर खाइन्छ। धेरैजना छौँ, 7जना। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर सपोर्ट गरिदिनु होला भन्दै हेर्दै गर्नुहोला है त भिडियो के कस्तो लाग्छ। अब चाहिँ हामी मासु पकाउन तयारी हुँदैछौँ। दाइ र म दुईजना छौँ यहाँ पकाउने, अरू साथीहरू चाहिँ केस काट्ने भनेर त्यहाँ तल जानुभएको छ। हामी दुईजना कुक गर्दैछौँ। के कस्तो हुँदछ, मिठो त खासै मिठो त पकाउन आउँदैन, तैपनि अब के गर्ने, यस्तै हो, दुःख सुख जिन्दगी चलाइन्छ। हस् त भिडियो हेर्दै गर्नुहोला है त, के कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला।
भएको यसो हालो हालो यसो हात हुन्छ नि त, के हो? हाम्रो मेन कुक अब यता हो। अब
मलाई खाना खानै दिनु न, खाना देऊ न।
मेरो भात चाहिँ यो छ। तपाईँहरूको नुनको अलिक कम भयो हो। फाइनली अब हामी खानासाना बनाएर पनि खानाहरू पनि अब खाँदैछौँ। भिडियो के कस्तो लाग्यो सबैजनाले एकदमै राम्रो मानेर हेरिदिनु होला। यो भिडियो चाहिँ मैले अस्ति नै अपलोड गर्न खोजेको। मेरो भिडियोमा आजभोलि भट्टाभट्टी कपिराइट आइरहेछ, गाह्रो छ मलाई। यो कपिराइट हटाएको खोइ साउन्ड पनि आउँदैन, त्यो हटाउँदा पनि जाँदैन। लास्टमा भिडियो निकैवटा भिडियो डिलिट गरिसकेँ मैले। त्यो एउटा म्युजिक थियो, त्यो बाँसुरीको धुन भएको, त्यो राम्रो म्युजिक लागेर चाहिँ त्यो म्युजिक लगाएको थिएँ अस्ति अस्तिसम्म थिएन। अहिले जुन जुनमा त्यो म्युजिक लगाएको छ सबमा भट्टाभट्टी कपिराइट आएको आएछ। यो भिडियो पनि मैले अस्ति नै अपलोड गरेर प्रिमियरमा राखेको थिएँ, अनि चाहिँ कपिराइट आयो। अनि त्यही भएर फेरि त्यो म त भिडियोमा पो होला, मलेसियाको झन्डा भएको टी सर्ट लगाएको थिएँ त्यसमा पो हो कि भनेर फेरि त्यो गरेर काटेर लगाएको र पनि भएन। अनि यसो गरेको म्युजिकमा रहेछ, अनि फेरि एडिट गरेर लगाउँदैछु। अब के कस्तो हुन्छ। अहिले चाहिँ त्यो ब्याकग्राउन्ड हटाएको म्युजिक पुरै त्यो भएको जतिमा सबमा आएको आएछ कपिराइट, पालै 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 पालो आउँदैछ। अब कतिवटा डिलिट गर्नुपर्ने हो, अब सब डाउन हुने भयो च्यानल, गाह्रो छ मलाई, के गर्नु जिन्दगीमा यस्तै हो। फाइनली अब खाना पनि खाइसकियो, यस्तै छ। खसीको मासु पकाएर खाइयो चट्ट लाएर, छुट्टीमा सबैजना भेला भएर रमाइलो पनि भयो। Thank you so much भन्न चाहन्छु मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब बिदा हुन चाहन्छु। हस् त, thank you, bye bye.